दर्शकबिन, नेपाली कांग्रेस निकट नेवी संघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपालका संयोजक सुदन गुरुङमाथि छानबिन गरी कारबाही हुनुपर्ने बताएको छ। उनीहरूमाथि कारबाही नभए नेवी संघले देशव्यापी आन्दोलन गर्ने पनि जनाएको छ। पार्टीभित्र पनि ओडादेखि केन्द्रसम्मका सबै नेताहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्ने नेवी संघको माग छ। सुन तस्करी प्रकरणमा यसअघि उन्मुक्ति पाएका पूर्व उपराष्ट्रपति तथा माओवादी केन्द्रका उपाध्यक्ष नन्दबहादुर पुन पासाङमाथि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको छ। पूर्व उपराष्ट्रपति पुनका छोरा अखिल क्रान्तिकारीका पूर्व महासचिव दिपेश पुन यसअघि पनि अनुसन्धानमा परेका थिए। सीआईबीले पुनका जेठा छोरा जितेन्द्र र उपराष्ट्रपति हुँदाका सल्लाहकार जीवन गुरुङमाथि पनि अनुसन्धान अघि बढाएको पुष्टि गरेको छ। महराका जेठा छोरा जितेन्द्रले चिनिया भूमि ताक्लाकोट पुगेर तमसुक गरी 4 किलो सुन बुझेको प्रमाण 2 वर्ष अघि नै सार्वजनिक भएको थियो। जेनजी प्रदर्शनको क्रममा फ्री तिब्बत समर्थक समूह टीओबीको टीसर्ट लगाएर पिस्तोल बोकेका युवा तेन्जिङ दावालाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। आफूमाथि अनुसन्धान भइरहेको थाहा पाएपछि पिस्तोलबारे स्पष्टीकरण दिन उपत्यका प्रहरी कार्यालयमा पुगेका दावालाई त्यहाँबाट भद्रकाली स्थित जिल्ला प्रहरी परिषद काठमाडौँमा पठाइएको थियो। न्यायिक निकायबाट म्याद लिएर प्रहरीले उनीमाथि थप अनुसन्धान गर्ने जनाएको छ। कतिपयले टीओबी बुलेट बाइकर्सहरूको समूह भएको र फ्री तिब्बतसँग सम्बन्ध नरहेको पनि दावी गरिरहेका छन्। इजरायलले सोमबार हमासले बन्धक बनाएकाहरूलाई रिहा गर्दा नेपालका विपिन जोशी पनि पर्छन् भन्ने धेरैले आश गरेका थिए। तर विडम्बना, न हमासले रिहा गर्ने सूचीमा थिए विपिन, न त जीवितको सूचीमा नै। हमास समूहले विपिनलाई किबुज आलुमिमबाट 2080 असोज 23मा अपहरण गरेको थियो। उनी सोही वर्ष मङ्सिरसम्म जीवित रहेको भिडियो सार्वजनिक भएको थियो। ललितपुर महानगरपालिकाले बिजुलीको पोलमा विज्ञापनको पर्चा टाँसेर फोहोर गरेको भन्दै एक कम्पनीलाई 10,000 रुपियाँ जरिवाना गरेको छ। महानगरपालिकाले एग्रो थाई फुड प्राइभेट लिमिटेडलाई आइतबार 10,000 रुपियाँ जरिवाना गरेको हो। कम्पनीबाट उत्पादित इनर्जी ड्रिङ्कको विज्ञापनको पर्चा सडक किनाराको पोलमा टाँसिएको थियो। ललितपुर महानगरपालिकाले जरिवाना सहित काटेको रसिदमा अनाधिकृत विज्ञापन भनेर लेखिएको छ। संसद विघटन भई नयाँ निर्वाचनको मिति तोकिए लगत्तै सीके राउत नेतृत्वको जनमत पार्टीमा तेस्रो पक्षले विद्रोह गरी नयाँ पार्टी दर्ता प्रक्रिया अघि बढाएको छ। वरिष्ठ उपाध्यक्षको नेतृत्वमा 6 केन्द्रीय सदस्यले राजीनामा दिएको करिब एक महिनापछि उपाध्यक्षको नेतृत्वमा तेस्रो पक्षले नयाँ पार्टी दर्ता प्रक्रिया अघि बढाएको हो। जनमतका उपाध्यक्ष दीपक शाहको नेतृत्वमा निर्वाचन आयोगमा जनस्वराज पार्टी दर्ताका लागि निवेदन परेको हो। जेनजी अगुवा सुदन गुरुङले भ्रष्टाचारका सबै फाइल खुल्ने बताएका छन्। माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरा पक्राउ परेसँगै सामाजिक सञ्जाल फेसबुक मार्फत उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, सुरु भयो अब सबै फाइलहरू खुल्नेछन्। सुन तस्करी प्रकरणमा महरा आइतबार पक्राउ परेका हुन्। 2079 पुस 10 गते दुबईबाट आएको सुन तस्करीमा महराको संलग्नता रहेको प्रहरीको भनाइ छ। जेनजी अगुवा रक्षा बमले आफूलाई मन्त्रीका लागि सिफारिस गरिएको प्रति आपत्ति जनाएकी छिन्। उनले आफ्नो हस्ताक्षर किर्ते गरी नक्कली कागजात सार्वजनिक भएको भन्दै त्यस विरुद्ध कानुनी उपचार खोज्ने पनि बताएकी छिन्। रक्षाले मन्त्री सिफारिसको सूचीमा रहेका युजन सहित प्रदीप गेवाली, मनिष खनाल, यतीश ओझा, आदित्य कर्ण लगायतले पनि उजुरी दिने बताएकी छिन्। त्यस्तै प्रवेश दाहालले पनि आइतबार नै एक भिडियो मार्फत आफू सो बैठकमा सहभागी नभएको बताएका छन्। नेकपा एमाले जसरी पनि संसद पुनः स्थापना हुनुपर्ने अडान लिएको छ। एमालेको आइतबार सम्पन्न सचिवालय बैठकले यस्तो अडान लिने निर्णय गरेको हो। त्यस्तै बैठकले एमाले अध्यक्ष ओलीको सुरक्षार्थ खटिएका सुरक्षाकर्मी फिर्ता बोलाएको प्रति पनि आपत्ति जनाएको छ। झन धेरै सुरक्षा चाहिने बेला सरकारले ओलीको सुरक्षाकर्मी खोसेको एमालेको बुझाइ छ। गलत प्रचार गरेको आरोपमा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी देवेन्द्र सुवेदी विरुद्ध साइबर ब्युरोमा उजुरी परेको छ। विभिन्न सामाजिक सञ्जाल मार्फत नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको निवासबाट घर जलाइनुभन्दा 2 दिन पहिले नै दुईवटा ट्रकमा 2 करोड रुपियाँ लगेर लुकाइएको गलत प्रचार गरेको भन्दै उजुरी परेको हो। झुट्टा सामग्री प्रवाह गरेर चरित्र हत्या समेत गरिएको भन्दै उजुरी दिइएको छ।
अमेरिकाको एक प्रतिष्ठित सञ्चार माध्यम न्युयोर्क टाइम्सले भदौ 23 र 24 गते नेपालमा भएको आन्दोलनलाई नियोजित र प्रायोजित भएको ठोकुवा गरेको छ। न्युयोर्क टाइम्सको रिपोर्ट अनुसार नेपालमा भएको जेनजी आन्दोलन सिंहदरबार जलाउन पहिले त्यहाँभित्र अति प्रज्वलनशील पदार्थ राखिएको थियो र विभिन्न नियोजित समूहले माहौललाई अस्वाभाविक रूपमा भाँडेको थियो। नेकपा माओवादी केन्द्र निकट जेनजीहरूले Gen Z red task force गठन गरेका छन्। माओवादीले अहिलेसम्म 40 जिल्लामा उक्त टास्क फोर्स गठन गरेको जनाएको छ। टास्क फोर्सको केन्द्रीय नेतृत्व अखिल क्रान्तिकारीकी केन्द्रीय सदस्य स्मृति तिमल सिन्हाले लिएकी छिन् र उक्त टास्क फोर्सले अबको एक कार्यकाल प्रचण्डलाई नै अध्यक्ष बनाएर अघि बढ्ने निचोड निकालेको छ। दर्शकबिन, नेपाली कांग्रेस निकट नेवी संघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपालका संयोजक सुदन गुरुङमाथि छानबिन गरी कारबाही हुनुपर्ने बताएको छ। उनीहरूमाथि कारबाही नभए नेवी संघले देशव्यापी आन्दोलन गर्ने पनि जनाएको छ। पार्टीभित्र पनि ओडादेखि केन्द्रसम्मका सबै नेताहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्ने नेवी संघको माग छ। सुन तस्करी प्रकरणमा यसअघि उन्मुक्ति पाएका पूर्व उपराष्ट्रपति तथा माओवादी केन्द्रका उपाध्यक्ष नन्दबहादुर पुन पासाङमाथि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको छ। पूर्व उपराष्ट्रपति पुनका छोरा अखिल क्रान्तिकारीका पूर्व महासचिव दिपेश पुन यसअघि पनि अनुसन्धानमा परेका थिए। सीआईबीले पुनका जेठा छोरा जितेन्द्र र उपराष्ट्रपति हुँदाका सल्लाहकार जीवन गुरुङमाथि पनि अनुसन्धान अघि बढाएको पुष्टि गरेको छ। महराका जेठा छोरा जितेन्द्रले चिनिया भूमि ताक्लाकोट पुगेर तमसुक गरी 4 किलो सुन बुझेको प्रमाण 2 वर्ष अघि नै सार्वजनिक भएको थियो। जेनजी प्रदर्शनको क्रममा फ्री तिब्बत समर्थक समूह टीओबीको टीसर्ट लगाएर पिस्तोल बोकेका युवा तेन्जिङ दावालाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। आफूमाथि अनुसन्धान भइरहेको थाहा पाएपछि पिस्तोलबारे स्पष्टीकरण दिन उपत्यका प्रहरी कार्यालयमा पुगेका दावालाई त्यहाँबाट भद्रकाली स्थित जिल्ला प्रहरी परिषद काठमाडौँमा पठाइएको थियो। न्यायिक निकायबाट म्याद लिएर प्रहरीले उनीमाथि थप अनुसन्धान गर्ने जनाएको छ। कतिपयले टीओबी बुलेट बाइकर्सहरूको समूह भएको र फ्री तिब्बतसँग सम्बन्ध नरहेको पनि दावी गरिरहेका छन्। इजरायलले सोमबार हमासले बन्धक बनाएकाहरूलाई रिहा गर्दा नेपालका विपिन जोशी पनि पर्छन् भन्ने धेरैले आश गरेका थिए, तर विडम्बना न हमासले रिहा गर्ने सूचीमा थिए विपिन, न त जीवितको सूचीमा नै। हमास समूहले विपिनलाई किबुज आलुमिमबाट 2080 असोज 23मा अपहरण गरेको थियो। उनी सोही वर्ष मङ्सिरसम्म जीवित रहेको भिडियो सार्वजनिक भएको थियो। ललितपुर महानगरपालिकाले बिजुलीको पोलमा विज्ञापनको पर्चा टाँसेर फोहोर गरेको भन्दै एक कम्पनीलाई 10,000 रुपियाँ जरिवाना गरेको छ। महानगरपालिकाले एग्रो थाई फुड प्राइभेट लिमिटेडलाई आइतबार 10,000 रुपियाँ जरिवाना गरेको हो। कम्पनीबाट उत्पादित इनर्जी ड्रिङ्कको विज्ञापनको पर्चा सडक किनाराको पोलमा टाँसिएको थियो। ललितपुर महानगरपालिकाले जरिवाना सहित काटेको रसिदमा अनाधिकृत विज्ञापन भनेर लेखिएको छ। संसद विघटन भई नयाँ निर्वाचनको मिति तोकिए लगत्तै सीके राउत नेतृत्वको जनमत पार्टीमा तेस्रो पक्षले विद्रोह गरी नयाँ पार्टी दर्ता प्रक्रिया अघि बढाएको छ। वरिष्ठ उपाध्यक्षको नेतृत्वमा 6 केन्द्रीय सदस्यले राजीनामा दिएको करिब एक महिनापछि उपाध्यक्षको नेतृत्वमा तेस्रो पक्षले नयाँ पार्टी दर्ता प्रक्रिया अघि बढाएको हो। जनमतका उपाध्यक्ष दीपक शाहको नेतृत्वमा निर्वाचन आयोगमा जनस्वराज पार्टी दर्ताका लागि निवेदन परेको हो। जेनजी अगुवा सुदन गुरुङले भ्रष्टाचारका सबै फाइल खुल्ने बताएका छन्। माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा पक्राउ परेसँगै सामाजिक सञ्जाल फेसबुक मार्फत उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, सुरु भयो अब सबै फाइलहरू खुल्नेछन्। सुन तस्करी प्रकरणमा महरा आइतबार पक्राउ परेका हुन्। 2079 पुस 10 गते दुबईबाट आएको सुन तस्करीमा महराको संलग्नता रहेको प्रहरीको भनाइ छ। जेनजी अगुवा रक्षा बमले आफूलाई मन्त्रीका लागि सिफारिस गरिएको प्रति आपत्ति जनाएकी छिन्। उनले आफ्नो हस्ताक्षर किर्ते गरी नक्कली कागजात सार्वजनिक भएको भन्दै त्यस विरुद्ध कानुनी उपचार खोज्ने पनि बताएकी छिन्। रक्षाले मन्त्री सिफारिसको सूचीमा रहेका युजन सहित प्रदीप गेवाली, मनिष खनाल, यतीश ओझा, आदित्य कर्ण लगायतले पनि उजुरी दिने बताएकी छिन्। त्यस्तै प्रवेश दाहालले पनि आइतबार नै एक भिडियो मार्फत आफू सो बैठकमा सहभागी नभएको बताएका छन्। नेकपा एमाले जसरी पनि संसद पुनः स्थापना हुनुपर्ने अडान लिएको छ। एमालेको आइतबार सम्पन्न सचिवालय बैठकले यस्तो अडान लिने निर्णय गरेको हो।
त्यस्तै बैठकले एमाले अध्यक्ष ओलीको सुरक्षार्थ खटिएका सुरक्षाकर्मी फिर्ता बोलाएको प्रति पनि आपत्ति जनाएको छ। झन धेरै सुरक्षा चाहिने बेला सरकारले ओलीको सुरक्षाकर्मी खोसेको एमालेको बुझाइ छ। गलत प्रचार गरेको आरोपमा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी देवेन्द्र सुवेदी विरुद्ध साइबर ब्युरोमा उजुरी परेको छ। विभिन्न सामाजिक सञ्जाल मार्फत नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको निवासबाट घर जलाइनुभन्दा 2 दिन पहिले नै दुईवटा ट्रकमा 2 करोड रुपियाँ लगेर लुकाइएको गलत प्रचार गरेको भन्दै उजुरी परेको हो। झुट्टा सामग्री प्रवाह गरेर चरित्र हत्या समेत गरिएको भन्दै उजुरी दिइएको छ। अमेरिकाको एक प्रतिष्ठित सञ्चार माध्यम न्युयोर्क टाइम्सले भदौ 23 र 24 गते नेपालमा भएको आन्दोलनलाई नियोजित र प्रायोजित भएको ठोकुवा गरेको छ। न्युयोर्क टाइम्सको रिपोर्ट अनुसार नेपालमा भएको जेनजी आन्दोलन सिंहदरबार जलाउन पहिले त्यहाँभित्र अति प्रज्वलनशील पदार्थ राखिएको थियो र विभिन्न नियोजित समूहले माहौललाई अस्वाभाविक रूपमा भाँडेको थियो। नेकपा माओवादी केन्द्र निकट जेनजीहरूले Gen Z red task force गठन गरेका छन्। माओवादीले अहिलेसम्म 40 जिल्लामा उक्त टास्क फोर्स गठन गरेको जनाएको छ। टास्क फोर्सको केन्द्रीय नेतृत्व अखिल क्रान्तिकारीकी केन्द्रीय सदस्य स्मृति तिमल सिन्हाले लिएकी छिन् र उक्त टास्क फोर्सले अबको एक कार्यकाल प्रचण्डलाई नै अध्यक्ष बनाएर अघि बढ्ने निचोड निकालेको छ।